नमस्कार, आज चाहिँ हामी हत्तगढी गाउँपालिका वार्ड नम्बर 9 को चेम्लाङ र आमचोक वार्ड नम्बर 8 को भोइखारङ बिचमा बग्ने एकुवाखोलाको मोटरेबल पक्की पुल निर्माण कार्य भइरहेको ठाउँमा आएका छौँ र यहाँनिर हामीले यो पुल चाहिँ अत्यन्तै छिटो रूपमा निर्माण भइरहेको महसुस गरेका छौँ र कन्स्ट्रक्सनको प्रमुखसँग पनि केही छिनमा बात हुनेछ। यहाँ देख्न सक्छौँ हामीले मोटरेबल पुल अत्यन्तै चाँडो निर्माण भइरहेको छ। निर्माण कार्यको केही झलक हामी तपाईँहरूलाई यो भिडियोमा देखाउनेछौँ। एकुवाखोला यो चाहिँ ब्रिजको अन्डर साइड।
यस पुलको ढलानको सम्पूर्ण काम भने समाप्त भइसकेको छ। अब यसमा लाग्ने रेलिङ र ग्याबिङको काम समाप्त पछाडि पुल सञ्चालनमा आउने देखिन्छ। यस पुलको बाँकी जानकारी भने हामी यसै पुलका ठेकेदार कुलबहादुर राउतसँग प्रत्यक्ष बुझ्नेछौँ।
कति प्रतिशत काम सम्पन्न भइसक्यो यो पुलको सर?
अहिले यो हाम्रो यो पुलको लगभग 95%, 90देखि 95% काम सम्पन्न भइसकेको छ। अब बर्खाले गर्दा अलिक समस्या भइरहेको छ, तेल ल्याउन नसक्ने अवस्था, पारीको बाटो पहिरो गएर गाडी घोडा नचल्ने अवस्था भएको कारणले अब काम लगभग लगभग बन्द गर्नुपर्ने अवस्थामा पुगेको छु म।
भनेपछि हामीले कहिलेसम्ममा चाहिँ यो पुलमा चाहिँ तर्न सक्छौँ होला?
यो मैले त तपाईँहरूलाई पहिले पनि भनेको थिएँ, वैशाख जेठमा तार्छु भनेर, तर सकिनँ मैले, अलिक टाढाको कारणले हरेक कुराको समस्याले गर्दाखेरि अब यो असोजसम्म चाहिँ तपाईँहरू गाडीमा तर्न पाउनुहुन्छ भन्ने आश छ यहाँ मलाई।
हस्, धन्यवाद।